So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु होइन। अहिले चाहिँ भिडियो बनाउनुभन्दा पनि एउटामा केही के भन्नु यार, यही चलिरहेको छ होइन। फर्स्ट अफ अल त अब देशमा जति पनि यो घटना घट्यो, जति पनि अझै पनि मुस्किलै छ, धेरै कुरा मुस्किल छ होइन। ठिक छ, सबले अब गर्न पनि उ गरिरहेको हुनुहुन्छ, जति खटिनु भएको छ सबै खटिनु भएको छ होइन। यो चोटि चाहिँ सरकारले पनि राम्रो देखायो भन्छु म चाहिँ मेरो तर्फबाट चाहिँ, किनभने अहिलेसम्म यति छिटो र यति तत्पर रूपमा चाहिँ खटेको जस्तो चाहिँ मलाई अहिलेसम्म कोही पनि लाग्दैन होइन। अनि अर्को कुरो त लास्ट टाइम यही बाढी आउँदा पनि, लास्ट इयर बाढी आउँदा पनि हाम्रो केपी शर्मा ओलीजी चाहिँ उहाँ इन्डिया जानुभएको थियो होइन। अनि आउँदाखेरि एयरपोर्टमा मान्छे मरिसक्यो कति, आउँदाखेरि चाहिँ एयरपोर्टमा मलाई भनेर आउँछ र भनेर यसरी नै जवाब दिएको अझै पनि याद छ। बट अहिलेको सरकारले केही गर्छ जस्तो लागिरहेको छ, यति छिटो छरितो चाहिँ भइरहेछ काम होइन। सो त्यसैको सन्दर्भमा चाहिँ हाम्रो प्रभात बस्नेतजीले एउटा भिडियो निकाल्नु भएको थियो। मैले अहिलेसम्म भिडियो निकालेको थिएन, किनभने मलाई मनै थिएन के, मनै थिएन केही उ गर्नलाई। म के बोल्नु यो कुरामा होइन, के भनौँ, हामी के भन्न सक्छौँ र होइन। जसलाई परेको छ परेको छ उहाँलाई थाहा छ, हामी त जस्ट प्रार्थना गर्ने हो, पशुपतिनाथलाई प्रार्थना गर्ने। म हिजो अस्ति होइन, हिजो पनि म उता हामी यसो मन्दिरतिर गएर आएको थियौँ। त्यही हो, अरू के भन्न सकिन्छ र होइन। सो त्यही नै हो। अब चाहिँ एउटा भिडियो हाल्नु भएको छ, Nepal massive flood Rasuwa disaster complication भनेर हाल्नु भएको छ हाम्रो प्रभात बस्नेतजीले। सो त्यसैमा रियाक्ट गर्न गइरहेको छौँ। यसपछि अर्को एउटा पनि आउँदैछ। म चाहिँ अहिले मैले हिजै हाल्थेँ यो अर्को ऊहरूमा चाहिँ मसँग यो कति कुराहरू थियो कि, अनि मलाई हाल्न मन लागेन होइन। के यहाँ कम्प्युटर अगाडि बसेर यो भिडियो बनाए जस्तो सजिलो केही पनि छैन होइन, जति जे भने पनि। सो ठिकै छ, ढिला नगरिकन सुरु गर्थ्यौँ। हाम्रो प्रभात बस्नेतजीले के हाल्नुभयो त यसको बारेमा भन्ने कुरो हो। अलिकति धेरै बोलेको सरी त्यसको लागि चाहिँ अलरेडी नै, बट सुरु गरिदिउँ। हार्ट ब्रेक हुने गाइस छ गाइस, मलाई जहाँसम्म लाग्छ। सो ढिला नगरिकन सुरु गरिदिउँ। Here we go. Safety alert, बाढीको समयमा सबैजना सुरक्षित स्थानमा बस्नुहोस्। आफन्तसँग सम्पर्क नभएमा सम्बन्धित निकायको रेस्क्यु अपडेट कुर्नुहोस्। थप जानकारी तथा राहतका लागि 12 34 100 11 11मा सम्पर्क गर्नुहोस्। सुरक्षित रहनुहोस्। सेम। अनि यो सुन लासबाट सुन निकाल्ने होइन, माछा छोप्ने, सिलिन्डर छोप्नेलाई चाहिँ म अहिले लास्टमा बोलाउँला गाइस, धेरै लामो हुन्छ भिडियो भए पनि जो जसले हेर्नुहुन्छ ठिक छ, नै एक्सेप्ट गर्नुहुन्छ ठिक छ, बट केही बोलौँ। स्टार्टिङ यो भिडियो चाहिँ अलि धेरै अलि पछि नै अपलोड भएको थियो सामाजिक सञ्जालमा होइन। बट यहाँ कति मान्छे दौड्या कि कोही पनि रहेन होला कि, कति मान्छे दौडेका छन्। यस्तो फर्स्ट टाइमै होला है मेबी, यत्रो भन्नाले यति धेरै जिल्लालाई तहसनहस गराउनु सक्ने ऊ भनेको चाहिँ यो फर्स्ट टाइमै होला मेबी। किन भन्दाखेरि अरू बेला नै हुन त हुन्थ्यो, बट एउटा ठाउँमा हुन्थ्यो प्रपरली होइन। लाइक हाम्रो मेलम्चीको क्या होइन, मेलम्चीको एकचोटि पुरै लेदो आएर पुरै बुढिदिएको थियो। यो फर्स्ट टाइमै होला गाइस। ओ my God, मान्छे यत्रो छ कि यति भागे खान् कि सेकेन्ड के सेकेन्ड के। ल हेर्नु, यो चितवनकोलाई त ताल छ नि त, फराकिलो छ नि त, नारायणी त फराकिलो छ नि त, उनीहरूलाई त मजा भइरहेछ। यसमा पर्न पर्ने थियो कि त्यो।
मी, यो भिडियो क्वालिटी यस्तै हो, मेबी सामाजिक सञ्जालमा चाहिँ नदेखाउनु भनेको कारणले हो कि यस्तै बनाउनु भएको, म चाहिँ बुझिनँ कि मेरो ऊ नै पिसी नै त्यस्तै भएको। सरी गाइस, थोरै म यहाँ होइन भिडियो नै यस्तै
त्रिशुली सम्पूर्ण रूपमा ध्वस्त रूपमा बढेर आएको छ। त्रिशुलीले सब घरहरू तहस नहस बनाएको छ। जनजीवन एकदम कष्टकर भएको छ। कृपया खोला छेउमा हुनेहरू एकदम माथि माथि स्थानमा सतर्क भएर रहनुहोला।
ओइ भाग! मान्छे ल खोइ कहाँ मान्छे खोइ? ल।
त्यो स्टार्टिङ यस्तो भएको थियो कि यस्तो थियो कि यार स्टार्टिङमा यार, कोहीले सोचेको थिएन होला कि, किनभने यो खोला भयो है, खोलाको नि बगर हुन्छ, बगरसम्म नि म्याक्सिमम् बाढी आउँदाखेरि बगर छुने तरिकाले आउँछ होइन, जुन खोलाको बाटो त्यहीँसम्म मात्रै आउँछ, बाटो धमिलो पानी आउँछ। बट यो त यसलाई त बाढी पनि कसरी भन्नु यार, बाढी पनि भन्न मिल्दैन कि यसलाई त, यो त थापारै आएको जस्तो भयो कि यो त यार, लास्टै नै यार। अझ राति ओ सट राति आएको भए के हुन्थ्यो होला यार, मा जतिजना सेफ हुनुहुन्छ यार, भाग्यले साथ दिएको भन्छु म त। अझ कति भेटिएको छैन यार, कस्तो
आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग, भाग माथि र।
ओइ ओइ भाग!
ओइ डेन्जर खोला परेको केटा, ओइ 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 जित्दाहरूलाई निकालौँ, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर। माथि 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 माथि।
होइन, के गर्नु, माया त लाग्छ नि यार आफ्नो साधनको यार, पुरै कमाइ खाने भाँडै यही हो। हुन त मान्छेले भन्छन् भन्न त मान्छेको ज्यानभन्दा ठुलो केही पनि होइन, ज्यान भयो भने कमाइन्छ भन्ने हुन्छ, तर एक हिसाबले सोद्धा पनि ज्यान त रह्यो, तर आफ्नो गरिखाने भाँडो दिनरात आफू उहीसँग हुन्छ, आफ्नो 24 घन्टा त्यहीसँग बितिरहेको हुन्छ भने त्यो त आफ्नो एउटा फ्यामिलीको जस्तो हो नि त होइन, त्यही मायाले पनि होला, त्यसमा नराम्रो भन्न मिल्दैन, माया हुन्छ नि यार मान्छेले। हुन त शरीर ज्यान नै ठुलो हो, हुन चाहिँ ज्यान रहेसम्म सबै हुन्छ, बट त्यसको फिलिङ्स छुट्टै छ गाइस, यो भनेर अलिकति बुझाउन अलिकति गाह्रै हुन्छ। जसलाई जस्तो मेरो स्कुटर छ त्यसलाई मलाई त्यसको त्यो अलिकति पिकअप कम भएको छ, लास्टै टेन्सन भएको छ मलाई, थाहा छ कसम कति पाइ पाइ जोडेर किनेको मैले होइन। त्यो स्कुटर छ एउटा सेकेन्ड ह्यान्ड किनेको, त्यही पनि यति माया लाग्छ नि होइन, किनभने मेरो दिनभरि काम नै त्यही हो क्या स्कुटर, त्यही डेलिभरीमा हिँड्यो त्यही हो क्या मेरो, त्यही भएर I think
ओइ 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 रोडमा पुग्यो यार माथि यार। ओइ छिटो भाग।
पुरै त्रिशुली आमा आमा, लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको।
त्यो पुल जान्छ
यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास यता यता आऊ।
यो बिफोर I know, यो मैले देखाएको थिएँ। यो पुल पनि जान्छ, यो पुलले अर्को पुल पनि लान्छ कि
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश।
हे भगवान, त्यो कस्तो एउटा घर पनि छैन, केही छैन बेत्रावतीको त।
केही छैन।
रेडीको अवस्था अहिले सिलिन्डर निकाल्नलाई
यही कुरा गरेँ मैले, यही नै कुरा गरेँ,
यसरी हेर्नु त, यत्रो मान्छेहरू यो के
म केही बोल्दिनँ क्या, तपाईँहरूलाई के भन्नु मन लाग्छ भन्दा हुन्छ।
किन होला यस्तो बाढी आइसक्यो। ल हेर्नु सबैजना नजिक, सबैलाई बाहिर बस्नु भन्दाखेरि हेर्नु त मान्छेहरू यस्तो।
छ क्या यार, मा कसम यार, म त पड्काउन मन लाग्छ यार, नबोलौँ भने झन् बोल्न मन लाग्छ। बाहिर पानी परिरहेको छ, आवाज आइरहेको होला, बट म पनि चितवनकै हो क्या फेरि। मा कसम यस्तो रिस उठेर आउँछ यार, मा कसम यार, मा टोक्नेहरूलाई त कस्तो के हो त्यहाँ कति लास हो। मैले सुनेको, अब यो रियल हो कि होइन मैले मेरो आँखाले देखाएको छैन, बट मैले सुनेको त्यहाँ कति लासहरू बगेर आएको थियो अरे होइन। तिनीहरूलाई उ गर्नुको साटो मान्छेले सिलिन्डरतिर ध्यान दिइरहेको थियो अरे के। सिलिन्डर ल ठिकै हो, दाउरा के दाउरा मुढाहरू बगान पुरै त्यो छालमा गएर। त्यति बेला त्यो सोच्न सकेन कि त्यसले कति हजारौँ मान्छेलाई बगाएर लिएर आएको खोला यही हो भनेर त्यो मान्छेले सोच्न सकेन। माछा सोच्न यहाँ सुनको त झन् सुनको छुट्टै छ, म भिडियोमा आउँछ कि आउँदैन थाहा छैन, बट सुनको छुट्टै छ। हुन त समातिसकेको छ, thank God होइन। त्यसलाई त्यहीँ धकाल्दै भए नि हुन्थ्यो कि, त्यत्रो मान्छे थियो होइन, त्यहीँ धकाल्दा पनि केही फरक पर्दैन गाइस। त्यो भिडियो साँच्ची थियो, सुन निकालिरहेको होला, निकालेर भ्याउँछ नि, धकाल्दै पनि हुन्थ्यो साँच्चीको भने।
भेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ, हेर्नु न कति कति।
ओहो साहसी निडर
सिलिन्डर उठाउने हो गाइस, बचाउन गएको होइन फेरि।
वीर गोर्खालीको छोरो मेरा बाहिर आउँछ तिमीलाई लडेर मनीमा नेपाल सरकारले
इन्डिया अरू देशहरूमा म्याक्सिमम् देशहरूमा नेपालीहरूको सिभिक सेन्स भनेर कति चर्चा छ, भिडियो रियाक्ट गरेर हुन्छन् पुरा विदेशीहरूले होइन। नेपालीहरूको सिभिक सेन्स, इन्डियनहरूले म्याक्सिमम् सिभिक सेन्स कस्तो दामी छ, यस्तो जेब्रा क्रसिङ मात्र बाटो काट्छन्, रुल्स फलो गर्छन्, नियम तोड्दैनन्। हुन त उताको भन्दा त धेरै नियम लागु त गर्छन्, बट यो देख्यो भने त झन् के भन्लान् भने कि उनीहरूको त जम्मै त्यो हुन्छ नि, छाँगाबाट खसेर त पुरै सपना यहाँ के सोचेको के भइदियो भने जस्तो हुन्छ नि त, होला नि त होइन। छैन के यार, यति बेला सोच पनि आउँदैन कि यही पानीले यत्रो हजारौँ मान्छे बगाए, हजारौँ मान्छेलाई पुर्यो भन्ने हुँदैन कि होइन। मर्ने बेलासम्म मान्छेलाई कति लोभ लागेको भने के, कति चाहिँ लोभ लागेको भने। थैट।
अनेक अनेक तरिकाले उहाँ खोलाको छेउमा नजानुहोस्।
लैजा लैजा। पछि यो मिल्छ भने यो जति पनि कसरी पत्ता लगाइन्छ मलाई थाहा छैन, यो सिलिन्डरहरू सबै जो जो लिएर गयो नि फिर्ता लिएर आउँ त, यिनीहरूले गरेको मेहनतमा पानी फालिदिउँ त के हुने रहेछ प्रशासनले।
खतरा छ, अनेक छ भनेको भने यता भिडियो बनाउनु जाने पनि उस्तै हो। उहाँ पौडी खेलेर हेर त मोरौला सिड्डेला बुढा त्यहीँ गाड्डेला भयो त्यहीँ आउँछ पुक्लुक्क बगाएर लान्छ, त्यसपछि थाहा पाउलो।
लग्यो भने हुन्थ्यो।
जाने पनि उस्तै सिलिन्डर बोक्न, भिडियो बनाउनु जाने पनि उस्तै, हेर्न जाने पनि उस्तै। अह अनि वीर गोर्खालीले त गर्छन्।
टिमुरी बगाइसक्यो अनि।
आमामामा कत्रो आएछ त अनि के? ए त्यत्रो थुन्ने राख अनि।
उहाँ अहिले तलै थियो कतिमा। हो, यही त हो नि।
यो त त्रिशुली अनि तलतिर। आम्मा आम्मा खोला।
कता गयो?
क्या खतरा आज।
नमस्ते, आज टिमुरीमा बिहान आएको 8:53 बजेको एक्कासी आएको बाढीले ठुलो क्षति भएको छ।
मैले देखाएको थिएँ।
अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ।
कति छन् के यार, अझ कति भेट्या छैन नि यार, भगवान् कति छन् के भने 165 को कति मात्र भेटेको, कति बेपत्ता छन् भने के।
र केही सुरक्षित मान्छेहरू यो टिमुरीबाट माथि यहाँ आएर बसेको छ। र मेरो फोनमा 7% मात्रै ब्याट्री चार्ज भएकोले कृपया यहाँ अत्यावश्यक फोन गर्नुपर्ने हुन सक्ने भएको कारणले कृपया फोन त्यति सम्पर्क गर्ने कोसिस
तर एकजनाले चाहिँ आफूले घरमा युज नहुने, आफूले युज नगर्ने सामानहरू भयो भने ल्याएर दिन मिल्छ भनेर भन्नुभएको थियो कि। त्यो कतिले पावर ब्याङ्कहरू है आफूले युज अब हुन्छ नि, आफूलाई चाहिँदैन भने कतिले टी सर्ट आफूले लगाएको पैसा नहुने मान्छेले, यदि दिन नसक्ने मान्छेले आफूले लगाएको उ त्यो, अनि पावर ब्याङ्कदेखि लिएर कति चार्जरहरूदेखि लिएर मोबाइल फोनदेखि लिएर कति कुरा डोनेट गरेको थियो कि एउटा मान्छेलाई चाहिँ उनीहरू चाहिँ प्याक गरेर लिएर जाँदै थियो होइन।
नगरिदिनु होला।
सो एकदम ठिक हो कि त्यो कुरा पनि।
मेरो फोनमा जम्मा 6% मात्रै चार्ज छ।
यो भिडियो चाहिँ खासमा देखाउन चाहिँ अलिकति ऊ हुने भएर चाहिँ यो गर्नुभयो होला प्रभात बस्नेतजीले होइन। बुढो
बजार हो यो, अर्को बाटो केही पनि छैन,
केही छैन कि बाँकी
यो सबै घर भएको ठाउँ हो। अहिले यस्तो छ अवस्था हेर्नुहोस् यहाँ। त्यस कारणले गर्दा तलतिर यो तलतिर बस्नुहुने सबैजना सुरक्षित भएर बस्नुहुन।
यो भाइ चाहिँ बिहानदेखि फसेको रहेछ।
यो कहाँको हो? यो गल्छीको हो मेबी जस्तो लाग्यो। पछाडिको जङ्गलहरू हेर्दा युद्धपात यसलाई बचाउँछ। धेरै राम्रो, कति गाह्रो हुन्छ कि त्यो होल्ड गर्नलाई, हावा चलिरहेको हुन्छ, के गरेर हुन्छ होइन मिल्दैन। गरेको यार, तर यार सरकारले गर्न त गरेको, कति छन् त्यहाँ दुनियाँ बोल्ने, तर गरेको हेर नगरेको चाहिँ भन्न सकिँदैन। इन्स्टेन्ट इन्डियाबाट सामान आएको 2 घन्टामा यहाँबाट डिस्चार्ज भइसकेको थियो कि काठमाडौँबाट 2 घन्टाभित्र। 12 बजी आइपुग्यो, राति 12 बजी मेबी, राति 12 बजी आएको थियो, 2 बजीसम्म पुगिसकेको थियो अरे कि ठाउँमा रात। अनि आफू बुझ्नु कति छिटो काम भयो होला। हाम्रो बालेन सरले नि फुल पावर दिनुभएको थियो नि त सुदन गुरुङजीलाई, फुल पावर पुरै। यो पुलले लगाइदिन्छ क्या यार। यो त ऊ हाम्रो के अरे धादिङको होइन, यो चाहिँ धादिङको हो क्या मेबी। धादिङको हो भने चाहिँ कुन पुल हो भन्दाखेरि हामी यहाँबाट जाने बेलामा त्यो मलेखु र धादिङ जोड्ने कि के म नाम बिर्सेँ यार त्यो ठाउँको, एक्ज्याक्ट ठाउँको नाम पनि याद थियो कि मलाई, किनभने म त्यही बाटो जान्छु नि चितवन। सो त्यो बाटोमा त्यो पुल चाहिँ कति वर्षदेखि बनाएको थिएन कि, त्यो पिलरहरू गाडेर माथिको हल्का त्यो लाइक के भन्छ त्यसलाई ढलान मात्रै गरेर पुल त लगभग लगभग कम्प्लिटै थियो, त 70% 60% थियो होइन। वरिपरि बार लगाउनु पर्ने थियो, त्यहाँ उक्लिने र ओर्लिने बाटोहरू बनाउनु पर्ने थियो। त्यति बनाउनलाई यति वर्ष लाग्यो नि। पोहोर कि परार सार मात्र बनेको जस्तो लाग्छ मलाई चाहिँ, धेरै बनाए, धेरै टाइम भएन त्यो पुल बनेको चाहिँ। बट गयो अब 27वटा पुल गएछ टोटल होइन, 27वटा मेन मेन चाहिँ। ल हेर रोको मान्छेहरू कतिले भन्छन् सम्मो ठाउँमा जाने या यस्तो नदीको किनारमा, हुन त नदीको किनारमा यति माथि हाइटसम्म आउँछ भन्ने त कसैलाई पनि थाहा हुँदैन। अर्को कुरो भन्दाखेरि जुन पहाडमातिर बस्छन्, पहाडीहरू छन्, जुन लेकतिर बस्छन् मान्छेहरू, हाम्रो नेपालै डाँडाकाँडाले भरिएको हो कि एक त है, सम्मो ठाउँ छैन कि म्याक्सिमम् तराईतिर मात्रै हो सम्मो ठाउँ भनेको, सम्मो ठाउँ कहीँ पनि छैन क्या। अलिकति डिस्टेन्समा बस्न सकिन्छ तर पहाड त पहाडमै बस्नुपर्छ। हामी नेपाली नै म्याक्सिमम् पहाडी नै हो होइन, तराईको मात्रै हो तराई अलिकति सम्म भनेको, नत्र त पहाडी नै हो, इन्डिया बोर्डर छेउ मात्रै हो सम्म भनेको, नत्र सब पहाडै हो। ए काठमाडौँ हेरौँ न, अहिले घर धेरै यत्रो बनेर पो पुरै जग्गै जग्गा भएर पो बिल्डिङै बिल्डिङ भएर पो देखाएको छैन, नत्र माथि गएर ल स्वयम्भूको डाँडाबाट हेर्नु त कति धेरै पहाडहरू टाक्रो टाक्रा छ नि होइन। सो पहाडै हो कि नेपाल। सो बस्ने कहाँ ठाउँ खै कि त यस्तो ल्याउनु पऱ्यो प्रविधि, केही दिनमा एउटा ठाउँलाई मजाले बस्न लायकको बनाउनु पऱ्यो, त्यस्तो प्रविधि हुनु पऱ्यो होइन। बस्नु त यहीँ नै हो भन्नाले छेउमै होइन कि सुकुम्बासी बस्तीहरू छ नि छेउमै, खोलाको छेउमै होइन कि, त्यो त गलत नै हो, खोलाको छेउमै बस्नु भनेको त गलत नै हो, बट पहाड त पहाडमै बस्ने हो कि, यो त ओभरै आएको भएर मात्र लिएर गएको हो क्या। पहाड त पहाडमै हो कि बस्ने, नदी किनार छेउछेउमा बस्नु भएन त, पहाडमा त पहाडमै हो बस्ने, पहाडमा त खोल्सा हुन्छ, खोल्सामा त बाढी आउँछ अभियसली नै, तर यति माथि आउँछ भन्ने चाहिँ कसैले पनि सोचेको थिएन होला मेबी।
बगाए सातजना।
देखा देखी मैले बुढालाई नताने मेरै बुढा लान्थ्यो।
यताबाट भागिरहेको थियो होइन सर, ठ्याक्कै उताबाट बाढी त्यो नरबाट ठ्याक्कै आएपछि त ड्याममै सातजना
सेकेन्डमा क्या यार, सेकेन्डमा।
मेरो घरहरू केही छैन, तहस नहस सबै भइसक्यो, तर हामीलाई त धन सम्पत्ति भन्दा नि हाम्रो आफन्त बुवा आमा प्यारो हो।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
कत्रो बढी चौका यार। ग्यासका सिलिन्डर पनि नारायणी नदीबाट निकालेका छन्।
ल ल हेर बा,
दाउरा
एकजना त कतै 19वटा कतिवटा बोक्यो अरे, लिएर गएको जम्मा गरेर।
निकाल्ने, ग्यासका सिलिन्डर निकाल्ने
यो मान्छेले नि जति पनि उठायो नि होइन, अब यिनीहरू त लोभले उठाएको, यिनीहरू त कसैलाई सेवा गर्नु त होइन, तर यही उठाएको माल यिनीहरूले उहाँसम्म पुऱ्यायो भने जहाँ दिनुपर्छ नि, जसको घाँस बाँस घर सब उजडेको छ नि, त्यो बेस्ट हुन्छ। यही सिलिन्डरलाई लगेर सबैलाई लगेर उहाँ जति पनि बिचले भएर बसेको छ नि तिनीहरूलाई, या रात जति पनि गएको हुन्छ नि तिनीहरूसँग यो सिलिन्डर पनि हालिदियो हुन्छ, बेस्ट हुन्छ। तिनीहरूको मनमा त्यो छ भने। तर जसरी यिनीहरूले लुछेर लिएर गएको नि, यिनीहरूले फुट्टी कौडी दिनेवाला छैन,
काम भयो।
यिनीहरूलाई पर्या भए थाहा हुन्छ।
नेपालीहरू भेडै हुन् कि साँच्चीको भन्नु, त्यत्रो बाढी आइरहेको छ, भिडियो बनाउन बाढी हेर्न गइरहेको छन्, बाढी
साँच्ची यो कुरा सरी म धेरै रोकिरहेको छु, किनभने त्यही त हो नि गाइड रियाक्ट अब यही त हो नि होइन। अब यो भिडियो त सबैले नै हेरिसक्नु भएको छ होला मेबी, बट के हो भन्दाखेरि एउटा बुढा बाजेले भन्नुभएको थियो होइन, एउटा कसले अन्तर्वार्ता लिँदाखेरि चाहिँ यही अहिलेकै हिजो आजकै कुरा, जति इन्स्ट्यान्ट त्यो थाहा नपाउनेहरूले चाहिँ अब घरमै भएकोहरू जुन नजिक नजिक थियो, जुन त्यो फर्स्ट आउने बेलामै सुरुवाती क्षणमै जो जो नजिक नजिक थियो तिनीहरूलाई चाहिँ अकस्मात लिएर गएको, अब के भन्ने होइन, त्यो त अब थाहै हुँदैन यो कुरा। बट जो जो अलिक तल सूचना पाइसकेका मान्छेहरू छ नि, त्यहाँ मान्छे नि कसरी लगेर थाहा छ, तिनीहरू पुलमा गएर भिडियो बनाउनाले। त्यो बाजेले खुदै भनेको थियो, आफूले देखे, उहाँले देखेकै हो अरे होइन, मैले उहाँले भनेको कुरा भनिरहेको छु, उहाँले देखेकै हो अरे, भिडियो बनाएकै मान्छेलाई चाहिँ लिएर गएको थियो, लिएर कोही पनि छैन अरे कि त्यहाँ पुलमा गएर भिडियो बनाउनेहरू, बाढी आउँदैछ है भिडियो बनाउने रेकर्ड गर्ने भन्नेहरू चाहिँ कुनै पनि बाँकी छैनन् रे कि।
हेर्न पाएन भनेर झगडा गरिरहेको छन् नारायणी नदीतिर कतातिर होइन, त्यहाँ बाढी हेर्न नजा नजा त्यहाँ भित्र नपस भने जबरजस्ती झगडा गर्दै भित्र पसिरहेको छन् रे मान्छेहरू। के साडा भेडापन्थी।
गृहमन्त्रीज्यू, थोरै सरकारको तयारी कस्तो रह्यो?
कस्तो के भने यार, यस्तो नि क्वेसन गर्छ भने
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ।
सही हो। सरकार के गरेर, सरकार के गरेर के भन्नु? बेत्रावती होइन हो।
र यो चीनबाट आएको कुरा आयो। चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन?
भाइ बुहारीहरू माथि थियो, छैन कोही पनि, सबै बारीले लगेछ घर सर सबै।
अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि प्राइभेटली उडाउन पाइँदैन अहिले।
पाइँदैन।
अनि उद्धारका लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि
त्यो चाहिँ हो। कति प्राइभेट हेलिकप्टरहरू रेस्क्युको लागि राखेको प्राइभेटहरूलाई चाहिँ हामीले, प्राइभेट हेलिकप्टरहरू हुन्छ नि, आर्मीहरूको बाइक, उहरूको बाइक, प्राइभेट हेलिकप्टरहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ रेस्क्युको लागि चाहिँ जाऊ भनेर चाहिँ मैले आदेश दिनै पर्दैन, गयो हुन्छ भनेर चाहिँ प्रधानमन्त्रीले सुरुमै भन्नुभएको थियो है।
प्राइभेटली उडाउन पाइँदैन अहिले।
एकदम नै important notice, Nepal Disaster Risk Reduction and Management अथोरिटीले चाइनाबाट पाएको इन्फर्मेसन अनुसार तिब्बतको साइडमा जुन हिम पहिरो आएर ताल बनेको थियो त्यो ताल अझै पुरा तरिकाले खुलेको छैन।
होइन, ताल अझै बन्यो, खुलेको छैन,
नेपालमा अहिले बाढी आइसके पनि पानीको बहाव फेरि अचानक बढेर बाढीको अर्को वेभ आउने रिस्क स्टिल हाई छ। अहिले अथोरिटिजको अनुसार त्रिशुली र भोटेकोसीको वरिपरिको एरियालाई नेक्स्ट 24 घन्टा भनेको एकदम नै क्रिटिकल हो। अधिकारीहरूले अर्को बाढी निश्चित रूपमा आउँछ भनेर भनेका त छैनन्, तर यो रिस्क नसकुन्जेल नदीको छेउमा बस्ने सबैलाई अर्को सूचना नआउन्जेल अलर्ट हुन भनिएको छ।
छैन।
सो प्लिज यदि तपाईँहरू यो नदीको वरिपरि बस्नुहुन्छ भने यो इन्फर्मेसनलाई लाइटली नलिनुहोला र अफिसियल इन्फर्मेसन फलो गर्नुहोला।
Stay safe, stay alert and following the. Okay, so alright guys, अब यो सुन चोर्ने, ग्यास चोर्ने, यिनीहरूको बुद्धिमा त अब त्यत्रो देखि देखि त केही आएन भने भनेर केही पनि आउँदैन, यिनीहरूलाई सजाय पाएर पनि केही आउँदैन होइन। यो यस्ता मान्छेहरू जस्ट इग्नोर, अब जे गर्छ सरकारले गर्छ, हामी इग्नोर। सो त्यही हो गाइस, अहिले चाहिँ अब के गर्ने, अब हामी त प्रार्थना गर्न सकिन्छ, अब हामी गएर उ गर्न त सकिँदैन होइन। अब स्टे सेफ सबैलाई त्यही भन्छु, एन्ड भगवान्सँग प्रार्थना गर्नु बाहेक अरू उपाय केही पनि छैन, किनभने प्रकृतिले खेलाएको कुरो हो यो।
हामीले यसमा कसैलाई गएर थर्काउने, कसैलाई गएर समाउने काम पनि होइन यो। त्यही हो, अब गभर्मेन्टले पनि गरिरहेको छ, रेस्क्यु गरिरहेको छ। अझ बढी रेस्क्यु टिमहरू भएको भए अझ बेटर हुन्थ्यो होला, अझै बढी हेलिकप्टरहरू या सर साधनहरू भएको भए अझ बेटर हुन्थ्यो होला। देश विदेशबाट सबैतिरबाट नै पुरै फुल सपोर्ट आइरहेको छ, कस्तो माया देखाइरहेका छन् विदेशी सोनु सुद अनि एक्ट्रेस भन्न आयो फेरि एक्टर सोनु सुद, अनि उताको गभर्मेन्टबाट 8 टन सामान आएको थियो। एन्ड चाइनाले पनि मनी बाई मनी पैसाबाट चाहिँ सहयोग गरे जस्तो लागिरहेछ। अनि त्यसपछि गएर के भन्छ अर्को, यो वर्ल्ड ब्याङ्कले पनि 25 अर्बको, त्यो चाहिँ अब न्युज सुनेको मैले पनि होइन, प्रपर थाहा छैन। एन्ड डोनेसन गर्ने मान्छेले कति मजाले डोनेसन गरेका छन्, यो हुन्छ क्या एक्चुली यो रमाइलो। यो सिलिन्डर चलिहाल्यो त्यही कुरो पनि हालेको छैन, मलाई थाहा छ। बट युनिटी भनेको यो मैले अघि डेलिभरी गरेर आउँदाखेरि यो माइती घर अगाडि चाहिँ कति धेरै रातको सामानहरू जम्मा भइसकेको थियो कि, अनि मान्छेले गाडी गाडीमा पनि बोकेर लिएर गइरहेको थियो। त्यो एकदम ह्याप्पी लाग्यो, खुसी लाग्यो होइन, मान्छेको मनमा अझै पनि त्यो छ भन्ने कुरो। सो पशुपतिनाथले सबैको रक्षा गरून् भन्दै आजको भिडियो चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। सो फेरि भेटौँला, अब केही दिनपछि मात्र हाल्नेछु मेबी, यो अलिकति शान्त नभएसम्म, किन मलाई मेरो मुडै आएको छैन, कति भिडियोहरू मसँग स्टकमा बसिरहेको छ हाल्छु भनेर, बट यस्तो बेलामा मन पनि लाग्दैन क्या, त्यो रियाक्ट गर्नै मन लाग्दैन, अरू केही पनि हेर्नै मन लाग्दैन क्या, जहिले टिकटक हेर्न मन लाग्छ होइन, के आयो ओहो के भयो होला अपडेट के भयो होला, यो न्युजै हेर्न मन लाग्छ कि के भयो होला, कतिजना त यो सुन्न पाएन। त्यो एउटा कुरा चाहिँ मलाई एकदम, सरी म धेरै बोलिरहेको छु, एउटा कुरा चाहिँ मलाई एकदम त्यो सुन्दाखेरि एकदम ऊ भएको खुसी लाग्यो भनेको त्यो स्टुडेन्टहरू चाहिँ सेफ रहेछन् भनेर क्या। सो धेरैजना अझै पनि बेपत्ता हुनुहुन्छ, त्यहाँमध्ये धेरै सेफ भएको चाहिँ सुन्न पाऊँ होइन। सो त्यही नै हो, बाई, जय नेपाल।